नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसमा आज हामी देशको पछिल्लो घटनाक्रम, समाजका विभिन्न किसिमका घटना परिघटना, देशले जुन दुर्दशा भोगिरहेको छ, जनताले जुन दुर्दशा भोगिरहेका छन्, यसको कारण र यसको समाधानका विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। अवस्था किन यस्तो भइराखेको छ, किन मान्छेहरू खुसी छैनन्, किन मान्छेहरू दुखी छन्, किन मान्छेहरू भौतारिरहेका छन्, किन मान्छेहरू देश छोडेर लर्को लागेर विदेश जान लालयित भइरहेका छन्, यस्तो समस्या किन आइरहेको छ, देशमा सुशासन किन छैन, कुशासन मात्रै जनताले भोग्नु परेको छ। आजको चुरो कुरोको चुरो बहसमा हामी यस्तै यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी अभियन्ता व्यवसायी श्याम पाण्डे हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
किन यस्तो भइरहेछ जस्तो लाग्छ देश? यहाँहरू व्यवसायमा हुनुहुन्छ, टिक्न नसक्ने अवस्थामा पुग्नु भएको छ, राजनीति हेऱ्यो दुर्दशा छ, यहाँ राजनीतिक पार्टीमा पनि आबद्ध भएको मान्छे पार्टीमा पनि यहाँ सन्तुष्ट हुन सक्नु भएन, अभियानमा आउनुभयो, राज संस्था र हिन्दू राष्ट्र फर्काउनुपर्छ भनेर लाग्नुभयो, त्यहाँ पनि बडो सकस देखिन्छ, सानसाना नाङ्ला पसलेहरू राजा र हिन्दू राष्ट्र फर्काउने नाममा खुलेका छन्, स्वार्थी समूहहरूको मात्रै भिड देखिन्छ। घरमा जाउँ घरमा शान्ति छैन, बुढाबुढीको झगडा छ, कुनै व्यवसायमा जाउँ त्यहाँ शान्ति छैन, काम गर्ने र काम गराउनेको बिचमा झगडा छ, आर्थिक शोषण भयो भन्ने कुरा छ, यौन हिंसा भयो भन्ने, चौतर्फी द्वन्द्व छ, तनाव छ, मान्छेहरू बेखुसी छन्, सारा कतै पनि उज्यालो छैन, अन्धकार मात्रै छ।
हजुर,
किन यस्तो भयो? तपाईँ त धार्मिक मान्छे पनि, मैले यहाँबाट सुरुवात गरेँ।
यसो छ उमेशजी, यो एकदमै अहिले वास्तवमै देशमा को जुन समस्या छ यसलाई यहाँले उजागर गर्दै हुनुहुन्छ। यो किन भयो भन्दा स्वार्थ बोकेर आएका नेतृत्वहरूले शासन गर्दाखेरिमा भएको यो घटनाक्रम जति पनि भइरहेछ, एउटा राजनेता देशले पाएन, सबै स्वार्थ बोकेर आएका नेताहरू भए नेतृत्वमा कि कसरी हुन्छ म त्यो पदमा पुग्ने, मन्त्री बन्ने या प्रधानमन्त्री बन्ने र देशका जनतालाई केही गरौँ भनेर आउने मान्छेको कमी भएको कारणले यो सबै घटनाक्रमहरू एकपछि अर्को बढ्दै गएको। यो
भनेपछि तपाईँले भनेअनुसार त नेता गतिलो नभएर अथवा व्यवस्था यस्तै भएर यस्ता कुरा भएका हुन् त साना झिना मसिना कुरामा पनि हामीले नेताको कुरा ल्यायौँ, व्यवस्थाको कुरा ल्यायौँ भने यो अलि सुहाउला र? किनभने यस्ता कुराहरू सामान्य कुराहरूमा त हामीले जता आरोप लगाइरहेको छौँ त्यसकै मात्रै जिम्मेवारी त होइन होला नि त।
यस्तो हुन्छ उमेशजी, व्यवस्था भनेको व्यक्ति होइन, व्यवस्था भनेको सिस्टम हो, कानुन हो। यहाँको कानुनै खराब भएपछि त्यो कहीँ न कहीँबाट घुमाउरो तरिकाले कामहरू नहुने, अड्काइदिने, अप्ठ्याराहरू सिर्जना हुने, त्यस्तो खालको कानुन छ। त्यसले गर्दा व्यवस्था खराब भन्नु पर्यो हो। मेन कुरा त व्यक्ति नेतृत्व खराब हो। नेतृत्व सही भइदियो भने कोही पनि मान्छे भनौँ न, एउटा नेतालाई मात्र नभनौँ, एउटा कर्मचारी कुनै आफ्नो धर्मको कुरा हामीले गरिन्छ नि, कर्मचारीले कर्मचारीको धर्म निभाएनन्, जाने बित्तिकै पैसा कसरी आउँछ, दुई चार पैसा अब जनतालाई दुःख दिएर पनि आफ्नो परिवार मात्रै सर्वेसर्वा मान्न थाले। एउटा राजनीति गर्ने मान्छेहरूले गाउँपालिकादेखि नगरपालिकादेखि लिएर केन्द्रसम्म समाजसेवा गर्ने भनेर गए, तर आफ्नै परिवारको पेट उनीहरूको लागि प्यारो भयो। त्यसले गर्दाखेरिमा जबसम्म मान्छेले, हरेक मान्छेले आफ्नो धर्म निभाउँदैनन् तबसम्म यस्तै विकृतिहरू आउँछ। त्यो व्यवस्था जुनसुकै आओस्।
होइन, जस्तो हिजो पनि सुख थिएन,
हजुर
आज पनि सुख छैन, भोलि पनि सुख हुने अवस्था देखिएन कि। किनभने हिजो एउटा व्यवस्था पार गऱ्यौँ हामीले, मैले त त्यति भोग्न पाएन, यहाँले कति भोग्नुभयो पञ्चायती व्यवस्था, त्यति बेला पनि आन्दोलनै गरे हो, त्यति बेला राजा सक्रिय हुनुहुन्थ्यो, त्यस बेला पनि मान्छे खुसी थिएन।
हजुर
त्यसपछि 46 सालमा बहुदल आयो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भयो, राजा संविधानभन्दा मुनि बस्नुभयो, दलका नेताहरूको हालीमुहाली चल्यो, त्यति बेला पनि जनता खुसी भएन।
हजुर,
त्यही बेला 52 सालमा हिंसात्मक द्वन्द्व सुरु भयो 10 वर्षको। त्यसपछि 62-63मा ओहो यो त राजाले पो गरेको रहेछ सबै समस्या भनेर हामीले राजै फाल्यौँ, गणतन्त्र आयो, प्रजातन्त्र लोकतन्त्रभन्दा माथि गणतन्त्र ल्यायौँ। अह आज पनि जनता खुसी छैन, बैङ्कले मान्छे ठग्यो भनिरहेछ, बैङ्क टाँट पल्टिन थाल्यो भनिरहेछ, व्यवसाय चौपट भयो भनिरहेछ। होइन, अब हिजोको व्यवस्थामा पनि भएन, राजा हुँदा पनि भएन, प्रजातन्त्रमा पनि भएन, नेताहरूले पनि गर्न सकेनन्, अझ गणतन्त्रमा पनि भएन। अब के गरेपछि भइदिने हो त सर? के गरेपछि सबैले आफ्नो आफ्नो धर्म निभाउने हो त सर?
यस्तो हुन्छ उमेशजी, जबसम्म हरेक नागरिकले आफ्नो आफ्नो धर्म निभाउँदैनन् तबसम्म कुनै पनि व्यवस्था आयो भने पनि जनता खुसी हुँदैनन्, न राष्ट्रमा शान्ति आउँछ।
हजुर हजुर
विकसित मुलुकमै हेर्नु सबै जनता खुसी त छैनन् नि।
हजुर,
अमेरिकामा जानुहोस् त्यहीँ विद्रोह छ, विकसित राष्ट्र चाइनाको कुरा हेर्नुहोस् त्यहीँ अब अलिकता उ गऱ्यो भने विद्रोह हुनसक्छ।
हो।
भन्न खोज्या सबै जनता त पूर्ण रूपले शान्ति हुने खुसी हुने भन्ने त हुँदैन। एभरेजमा एभरेज हेर्नुपर्छ हामीले। एभरेजमा हिजो प्रजातन्त्रको नाममा या गणतन्त्रको नाममा राजा फ्याँकेपछि यहाँ शान्ति आउँछ समृद्धि हुन्छ भनेको त्यो पनि भएन। किन भन्दा अब मेरो कुरा गर्नुहुन्छ भने एकपटक हामीले परीक्षणै भनौँ न, राज संस्थासहित यही प्रजातान्त्रिक नेताहरू नेतृत्वहरूलाई भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरू छोडेर नयाँ पुस्ताका व्यक्तिहरूको सामूहिक एउटा सरकार बनाएर देश बनाउने समृद्धि गरौँ भनेर लाग्यो भने अलिकता केही हुन्छ कि भन्ने आशा छ।
भन्नुको मतलब राजासहित अहिलेकै दलका चाहिँ स्वच्छ नेताहरू जोडेर चाहिँ अगाडि बढ्न सक्यो भने मात्रै जनताले एक प्रकारले सुख पाउँछन् भन्ने
राजासहित अहिलेका दल र स्वच्छ नेताहरू होइन। फेरि के हुन्छ भन्नु होला भन्दा उमेशजी, अब राजालाई अहिले अलग राख्दाखेरिमा फेरि देशमा जनताहरूले अहिले आवाज निकाल्न थालिसके।
द्वन्द्व हुन्छ।
ठुलो सङ्ख्यामा तपाईँको 70% जनताहरू राजाको पक्षमा छ अहिले रियलमै भन्दाखेरिमा। 30% अहिले बहुदल गणतन्त्रको पक्षमा छ, पब्लिकको कुरा गर्दैछु मैले। भने भोलि अब 30% नेतृत्वहरूलाई बाहिर राख्यो भने भोलि यिनीहरूले पनि विद्रोह गर्छन्। भनेपछि यो देशमा सधैँ विद्रोह मात्रै गर्ने, कहिले हो त जनताले शान्तिको सास फेर्ने, हाम्रा बच्चाहरूको भविष्य कहिले हो त उज्जवल हुने? त्यसैले गर्दा राजा आएर राजाले शासन गर्ने त होइन नि त, राजा त एउटा सांस्कृतिक राजा हो। यिनै प्रधानमन्त्री बन्ने त राजा आएर प्रधानमन्त्री बन्दैन, राजा गृहमन्त्री हुने होइन, राजा मन्त्री हुने होइन, राजा गाउँपालिका अध्यक्ष हुने होइन या मेयर बन्ने होइन। भनेपछि त्यो त जनतै बन्ने हो नि त। भनेपछि राजासहित कुनै पनि शक्तिलाई बायस गरेर यहाँ शान्ति आउँदैन, चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, यो शक्ति हुन्। यिनीहरूलाई पनि अलग राखेर मैले गर्छु भने फेरि पनि एउटा समूह यहाँ जहिले पनि अशान्ति मचाउँछ यहाँ।
भनेपछि राजा जसरी बिदा हुनुभयो, जसरी बिदा गरियो, त्यो अब त्यति बेला प्रक्रिया मिल्यो मिलेन त्यो एउटा छुट्टै बहस छ, कसको आडमा गरियो, के गरियो, जबरजस्ती षड्यन्त्रपूर्वक तरिकाले नेपालबाट राष्ट्र संस्था बिदाई गरियो, त्यसैको परिणाम हो आज अघि कुनैको पनि धर्म छैन, कर्मचारीको धर्म कर्मचारीले निभाएको छैन, दलको धर्म दलले निभाएको छैन, नागरिकको धर्म नागरिकले निभाएको छैन, मतदाताको धर्म मतदाताले निभाएको छैन, सबैतिर जो सबैले धर्म चाहिँ बिर्स्यो भुल्यो भन्ने कुरा हामीले चर्चा गऱ्यौँ नि, त्यो राजा नभएकै कारण हो।
हजुर हजुर हजुर। होइन होइन, राजा नभएर होइन, यहाँ भइदियो के भन्नु होला भन्दा राजा अब किन चाहियो भन्ने दर्शकलाई लाग्न सक्छ, जनताहरूलाई। यहाँहरूले के बुझ्नु पर्यो भन्दा राजा मेरो पनि त बाउ बुवा त होइन नि त, मेरो कान्छो बुवा हो र राजा होइन नि, मलाई राजा चाहिए पनि होइन नि त, राजा आएर म सत्तामा गएर बस्ने पनि होइन। तर राजा भइदिएन भने यहाँ हेर्नु न, शेरबहादुर देउपाले प्रचण्डलाई गन्दैनन्, प्रचण्डले शेरबहादुरलाई गन्दैनन्, राष्ट्रपतिलाई त यिनीहरूले गोठालो जत्तिकै सम्झिन्छन्। यी तिनवटा नेताहरूले राष्ट्रपति त हामीले चाहँदा बनाउने हो, चाहिँदा हटाउन सक्छौँ भन्नेमा छन्। भनेपछि त्यो पदमा यस्तो व्यक्तित्व हुनु पर्यो कि जसमा कमसेकम डर होस्, राष्ट्रघाती कुनै पनि निर्णय गर्ने बेलामा राजाले रोकिदिन सकुन्। अरू क्रियाकलापहरू भन्दा पनि कुनै पनि राष्ट्रद्रोही राष्ट्रघाती कदमहरू चाल्ने अवस्थामा राजाले हेर यो नगर भन्दा एउटा सबैले मान्ने व्यक्ति नहुँदासम्म अरू कोही एबिसी राजा बनाएर केही हुनेवाला छैन। मेरो विचारमा राज संस्था मात्रै होइन, अहिले राजा ज्ञानेन्द्र नै चाहिन्छ, राजा ज्ञानेन्द्रै चाहिन्छ। किन भन्दा संस्थाले रोक्ने त होइन नि त। विभिन्न भोलि चाइनाले एउटा प्रोजेक्ट लिएर आउला, त्यहाँ रोक्ने मान्छे हुँदैन, भारतले लिएर आउला, अमेरिकाले लिएर आउला, विश्वका कुनै पनि शक्तिशाली राष्ट्रले लिएर आउलान्। त्यो बेलामा यो नगरौँ है, यो राष्ट्रहितमा छैन भन्ने व्यक्ति जबसम्म डर हुँदैन नि तबसम्म यो देशमा यस्तै द्वन्द्व हुन्छ।
अब जस्तो राजा ज्ञानेन्द्र नै चाहिन्छ भन्नुभयो यहाँले, कसरी ल्याउने त राजा ज्ञानेन्द्र?
हजुर
दुर्गा प्रसाईले गरेको आन्दोलनको पनि पारा देखिहाल्यो, त्यो आन्दोलनमा यहाँ पनि हुनुहुन्थ्यो। आजदेखि राप्रपाले 40 बुँदे ज्ञापन पत्र बुझाउँदैछ राजा ल्याउनलाई, हिन्दू राष्ट्र ल्याउनलाई यो जसले यो देशमा यो व्यवस्था ल्याएको छ अहिले अथवा उपलब्धि भनेको छ, त्यत्रो त्यो 19 दिनको आन्दोलन गरेर अथवा 10 वर्षको त्यो युद्ध 17,000 मान्छेको कत्लेआम गरेर ल्याएको व्यवस्था भनिरहेछन् उनीहरूले। यो व्यवस्थामा यिनीहरूलाई ल राजा ल्याइदिउ भनेर ज्ञापन पत्र दिएर नेपालमा राजा फर्किन्छन्। कसैले अगाडि काट्न लागेको बोकालाई बोकाले दुईटा खुट्टा उठाएर बिन्ती गरे पनि उसले आफ्नो पेसा त गर्छ, मासु काटेर उसले बेच्नु नै छ।
बोकाले बिन्ती गरे पनि उसले मान्नेवाला छैन नि, उसले काटेरै छाड्छ। भनेपछि अहिलेको यो सरकार, यो नेतृत्वले राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे ज्ञापन पत्र बुझाएर यिनीहरूले राजा र हिन्दू राष्ट्र फर्काइदिन्छन् भन्ने हो कि? अब दुर्गा प्रसाई, राष्ट्रिय प्रजातन्त्र पार्टी, केशरबहादुर विष्ट एक ठाउँमा आएर राजा हुने हो कि? तपाईँले भनेको जस्तो 70% जनता सडकमा आएर राजा आउने हो कि? राजा त सबको साझा हो, 100% जनता सडकमा आएर राजा आउने हो। यो कुरो बुझ्न सकिएन कि यहाँ गर्न खोजेको के हो?
यसो छ, न हिजो 100% जनता राजा फ्याँक्नमा आए, आउने भनेको त्यही 2-4 लाख मान्छे कार्यकर्ताहरू निक्लिया हो सडकमा, तपाईँ हामी जस्तै। न आज 100% निक्लिनुपर्छ, पर्दैन। तर यहाँ समस्या के हो भन्दा यहाँ जनता सडकमा आउने या यो आउने नआउने भन्दा पनि भोलि यिनै दलहरूले राजालाई ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। किन भन्दा मिलेर जानुपर्छ देशलाई एकचोटि। कुनै पनि शक्तिलाई मैले भने नि माओवादीलाई अलग पनि नराखौँ, फेरि माओवादीले बन्दुक बोक्न सक्छ। काङ्ग्रेस एमालेलाई अलग पनि नराखौँ, यो पनि प्रजातान्त्रिक शक्ति हो, यो 2007 सालदेखि इतिहास बोकेको, यिनीहरूलाई नै अलग नराखौँ। राज संस्थालाई पनि नराखौँ, इतिहास हो भने मिलेर राजाले शासन गर्ने त होइन नि त, राजालाई एउटा सांस्कृतिक रूपमा राखेर देशलाई बनाऊँ भन्ने मेरो चाहना हो।
कसले ल्याउने हो त सर राजा?
यो किन भन्दा अब ल्याउनुपर्छ, शेरबहादुर देउवाले ल्याउनुपर्छ, प्रचण्डले ल्याउनुपर्छ, केपी ओलीले ल्याउनुपर्छ, यिनीहरूले ल्याउनुपर्छ। किन भन्दा यिनीहरू अब धेरै 5-7 वर्षको सेरोफेरोको आयु भएका नेताहरू छन्, बाँचुन् धेरै वर्ष, अब हामीले हाम्रो आशीर्वादले हुने भए त धेरै लामो बाँचुन्, तर यिनीहरूले नै राजालाई ल्याएर देशको जनताहरूलाई अलिकता सुख समृद्धि हुने खालको कामहरू गरेर जाउन्, इतिहास रचुन् भन्ने मेरो चाहना छ।
यदि यिनीहरूले त्यो गरेनन् भने, यहाँले भने जस्तो गरेनन् भने
होइन, गरेनन् भने अर्को एउटा श्रीकृष्णले महाभारतमा भन्नुभएको छ नि, अब समय आउँछ कोही न कोही जन्मिन्छ।
अब दुर्गा प्रसाईको आन्दोलन के का लागि त? त्यसो भए राजा ल्याइदिनु पर्ने शेरबहादुर देउबा, प्रचण्ड र केपी ओलीले हो भने दुर्गा प्रसाईले सडक किन तताइरहेछन् आज?
होइन, दुर्गा प्रसाईको आन्दोलन नभएको भए त आज अहिले लाखौँ मान्छे, अरू अरू हजारौँ मान्छेहरू मरिसक्थे। दुर्गा प्रसाई त अब हामीले पनि साथ दियौँ, हामी व्यवसायिक भएको नाताले म त उहाँलाई प्रत्यक्ष रूपमै सहयोग गरे हो। किन भन्दा ब्याङ्कहरूले, ब्याङ्क तथा वित्तीय संस्थाहरूको ज्यादतीले गर्दा दुर्गा प्रसाईको कमसेकम हुन केही नभए पनि एउटा भनिन्छ नि, लड्न लागेको मान्छेलाई सानो टेका पनि पायो भने त्यो अडिन्छ कि होइन, अडिन्छ, उभिन सक्छ भन्ने जस्तै दुर्गा प्रसाईको कारणले धेरै आत्मदाह गर्नेहरू, आत्महत्या गर्ने, घरका छतबाट हाम फाल्नेहरू, व्यवसाय भएन भनेर एउटा डिप्रेसनमा जाने मान्छेहरू केही न केही आशमा यसले केही गर्ला कि भनेर कमसेकम दुर्गा त अहिले धेरै पीडितहरूको लागि एउटा भगवान सरह बनेका छन्, जसले जेसुकै भनोस्। किन भन्दा ब्याङ्क वित्तीय संस्थाहरूको ज्यादती त छ नि, ज्यादती किन छ भन्नुला भने ब्याङ्कले फ्रीमा दिन त ब्याङ्क पनि कसैको डिपोजिट पैसा दिन सक्दैन, तर युरोप अमेरिकन देशहरूमा जस्तो के गर्नुपर्छ उद्योगीहरूलाई भने उद्योगीहरू डुबे भने उनीहरूलाई लिलाम गर्ने होइन कि अब अरू पुँजी केही थपिदिएर अरू 10 वर्षमा तिर यसलाई व्यवसाय गर्दै जाऊ भनेपछि बल्ल रोजगार पनि बढ्छ, जनता उद्योगी बाँचे नै देश बाँच्छ, अर्थतन्त्र बच्छ भन्ने राज्यले लिएन। कमसेकम दुर्गा प्रसाईले यसलाई एउटा राज्यलाई ढढक्याउने झकझक्याउने काम गरेका छन्।
अब दुर्गा प्रसाईले झकझकाउने काम त गरे, तर दुर्गा प्रसाईले हौवा पनि पिटे, नभएको कुरा पनि गरे भन्ने कुरा आइरहेछ। जस्तो उनले सामाजिक सञ्जालमा लेखे, एनआइसी एसिया बैंक भाग्दैछ, यसका सञ्चालक भाग्दैछन्, हिजो मैले जसरी सहकारीहरू ठगेर भाग्दैछन् भने त्यसै गरी आज त्यो सत्य साबित भयो, सहकारीहरू भागिरहेछन्। दुर्गा प्रसाईले एनआइसी एसिया बैंक भाग्दैछ, बन्द हुँदैछ, आफ्नो पैसा चाहिँ झिकेर अर्को ठाउँमा सुरक्षित गर्नुहोस् भनेर लेखिसकेपछि अहिले बैङ्कहरू अथवा बैङ्क सञ्चालकहरूमा एउटा त्रासदीपूर्ण कुरा फैलिएको छ। दुर्गा प्रसाईले झुठो कुरा गरे, गलत कुरा गरे, राष्ट्र बैङ्कले यो कुरा सत्य होइन, सबै बैङ्कहरू सही सलामत चलिरहेछन् भनेर भनिसक्यो, विज्ञप्ति निकालिसक्यो। एनआइसी एसिया बैंक वाणिज्य बैङ्कहरूमा सबल र उच्च बैङ्क साबित भयो भनेर सञ्चार माध्यममा समाचार आइरहेछ। दुर्गा प्रसाईले त्यसो भनिरहेछन्, यिनले के गर्न खोजिरहेछन् भनेर प्रश्न उठ्न थाल्यो। दुर्गा प्रसाईले हावाका भरमा गलत कुरा गरे हुन् कि साँच्चीकै एनआइसी एसिया बैंक डुब्दैछ?
यस्तो छ अब उमेशजी, दुर्गाजीले विगत 5-7 वर्षदेखि जुन जुन कुरा हुन्छ भनेर भन्नुभएको थियो त्यो घटना घटिरहेको कारणले एउटा भविष्यवाणी भनौँ न, उहाँ एउटा साधु सन्त त होइन तर उहाँको भविष्यवाणी भनौँ न त्यो मिलिरहेछ। मिलिरहेको कारणले उहाँले केही भित्री इन्फर्मेसन पाउनुभयो होला या भन्नुभयो होला, त्यो कुरा त होइन।
तपाईँलाई लाग्छ एनआइसी एसिया बैंक डुब्दैछ, साँच्चीकै त्यहाँबाट पैसा निकाल्नुपर्ने स्थिति?
डुब्ने भन्दा पनि मेरो चाहनाको कुरा गर्नुहुन्छ भने नेपालका कुनै पनि ब्याङ्कहरू डुब्न हुँदैन, नेपालका कुनै पनि उद्योगपतिहरू पनि भागेर जानु हुँदैन, नेपालका कुनै पनि उद्योग धन्दा बन्द हुनु हुँदैन।
त्यो हुनु भनेको देशको लागि दुर्भाग्य हो। देशमा अलिअलि भएका रोजगारहरू पनि सकियो।
होइन, हुनु हुँदैन, यो यहाँ हाम्रो राम्रो सोच हो, हुनु हुँदैन, सकारात्मक सोच हो, तर हुँदैछ कि छैन भन्ने कुरा म जान्न खोजेँ।
हजुर, हुँदै कुरा त अब यस्तो हुन्छ, अब समय म भविष्य ज्ञाता होइन, अब नहोस् भन्ने म शुभकामना दिन्छु। कुनै पनि देशमा नेपालभित्रका उद्योग धन्दा व्यवसायहरू फस्टाउनुपर्छ, लुट्ने कोही लुट्न आएछ भने तिनीहरूलाई कारवाही हुनुपर्छ। तर व्यापारीमाथि एकहोरो राज्यले आक्रमण पनि गर्न हुँदैन, किन भन्दा वित्तीय संस्था सिद्धिने बित्तिकै देश कोल्याप्स हुन्छ। यो बाहिर विदेशीको डिजाइन अन्तर्गत पनि पर्न सक्छ। त्यसले गर्दा हामीले कसैलाई पनि यो देशभित्रका सबै सम्पत्ति हो, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, बाँकी कोही पनि डुब्नु हुँदैन। न ब्याङ्क डुब्नुहुन्छ, न सहकारी डुब्नुहुन्छ, न डिपोजिटर डुब्नुहुन्छ। यसलाई यो व्यवस्थापन राज्यले गर्नुपर्छ, राष्ट्र ब्याङ्कले यसलाई हस्तक्षेप गरेर पनि यसलाई बचाउनुपर्छ।
अब यही विषयमा मैले राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, एकजना पूर्व गभर्नरसँग कुरा गरेको थिएँ टेलिफोनमा, अनौपचारिक कुराकानी।
हजुर,
उहाँले यो दुर्गा प्रसाईले गलत कुरा भ्रम फैलाउनु भयो। नेपालमा अमेरिकाको जस्तो उदारवादी अर्थतन्त्र होइन, लिबरल इकोनोमी होइन हाम्रो। अमेरिकामा केही बैङ्कहरू बन्द भए ठिक छ, त्यो ढङ्गले नेपालमा बैङ्क बन्द हुँदै छैनन्, राष्ट्र ब्याङ्ककै नियन्त्रणमा र कन्ट्रोलमा सबै छन्, राष्ट्र ब्याङ्कले त्यो अवस्था आउन दिँदैन भनेर उहाँले पूर्व गभर्नरले भनिरहनु भएको छ। दुर्गा प्रसाईले यो कुरा गरिरहनु भएको छ। दुर्गा प्रसाई साँच्चीकै देश र जनताको लागि काम गर्नुभएको छ, देशको सकारात्मक कुरा गर्न खोज्नु भएको छ कि यहाँको त लामो सङ्गत पनि छ। मैले यो किन जोडिरहेको छु भने आफ्नो देशको नभएको कुरा हौवा पिटेर आफ्नै देशको बेइज्जती गर्नु राम्रो हो कि अब भएको कुरा सत्य हो भनेपछि राष्ट्र ब्याङ्क त्यो मान्न तयार छैन, कसको कुरा विश्वास गर्ने हामीले?
यस्तो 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 यहाँको कुरा काटेँ मैले। दुर्गाजीले जुन भन्नुभएको छ, सहकारी डुब्दाखेरिमा लाखौँ जनताहरू डुबे, कतै ब्याङ्क डुबेर फेरि अर्को अर्को लाखौँ जनताहरू कतै धाराशाही हुने हो कि भनेर दुर्गाजीले कतैबाट गोप्य इन्फर्मेसनको आधारमा बोल्नु भएको रहेछ भने त कमसेकम जनतालाई डुब्नबाट त बचायो नि त। दुर्गाजीले यदि डुब्दै छ भने, कुनै डुङ्गा पल्टिँदैछ भन्ने थाहा पायो भने त त्यो बोटमा नचढ भनेपछि त जनतालाई बचाएको
अनि सबै मान्छेले त्यो डिपोजिट गरेको पैसा झिक्न थाल्यो भने बैङ्कको अवस्था के होला, त्यो पनि त सोचौँ न हामीले।
उहाँलाई। तर ब्याङ्क डुब्नु हुँदैन, कुनै पनि ब्याङ्क डुब्नु हुँदैन। त्यसमा पनि कसैको लगानी छ, नेपाली व्यवसायकै लगानी होला या नेपाली मुलकै व्यापारी होलान्, जसको भए पनि त यो देशमा रोजगार त सिर्जना गरेका छन्। लुटेर लयो होला, लुटेर लानेलाई कारवाही गर्नु पर्यो, तर सबै भएका उद्योग धन्दा डुबाएर देश कतै पनि जाँदैन।
आज तपाईँ र मैले कुरा गरिरहँदा नि व्यवसायीहरूको अवस्था चाहिँ के छ?
हजुर,
तपाईँ पनि एउटा सामान्य व्यवसाय गरेर बसिराख्नु भएको छ,
व्यवसायको अवस्था त व्यवसायलाई राज्यले सम्बोधन गरेको छैन आजको दिनसम्म, अहिलेसम्म छैन।
अहिले पनि छैन।
भन्दा एकल अङ्कमा भन्छ। अहिले पनि तपाईँलाई ब्याङ्कहरूमा, विभिन्न ब्याङ्कमा जानुहोस्, 14-15%, 13% ब्याज छ। 7%मा लिएका लोनहरू 14-15% तिरिरहेको छ। अब गभर्नरले हामी घटाउँदैछौँ भनेर यस्ता फोस्रा अन्तर्वार्ताहरू उहाँहरूले दिएर कुनै अर्थ छैन। मर्न लागेको मान्छेलाई दबाई दिने हो, आश्वासनले केही हुँदैन। उहाँले त्यही गरिरहनु भएको छ, आश्वासन दिनुभएको छ, दबाई दिनुभएको छैन। व्यापारीहरू डुब्ने अवस्थामा छन्।
अब यो त बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित विषय भयो। अब दुर्गा प्रसाईले अर्को एजेन्डा उठाउनु भएको छ, राज संस्था र हिन्दू राष्ट्रको कुरा।
हजुर हजुर हजुर
तपाईँले पनि राजा ज्ञानेन्द्रलाई भेट्नुभयो त्यही सेरोफेरोमा, दुर्गा प्रसाईले पनि राजा ज्ञानेन्द्रलाई भेट्नुभयो।
हजुर हजुर
उहाँले चाहिँ फागुन 1 मा राजा ज्ञानेन्द्र आउनुहुन्छ मेरो कार्यक्रममा, बत्ती बाल्नुहुन्छ, हिन्दू राष्ट्र पनि घोषणा हुन्छ, राज संस्था पनि फर्किन्छ भनेर बडो शानदार तरिकाले भाषण गर्नुभयो। तर दुर्गा प्रसाईको कार्यक्रम हुनु केही दिन अगाडि राजा 16 दिने भ्रमणसहित चितवनतिर लाग्नुभयो, उहाँ त्यो कार्यक्रममा जानु भएन। दुर्गा प्रसाईले त्यो कार्यक्रम राजा आउने भनेर प्रचार गर्नुभयो, त्यो देखिएन। कि दुर्गा प्रसाईसँग राजाको सम्बन्ध चिसिएको हो अथवा के हो खासमा?
होइन, यस्तो छ। अब यो विभिन्न मिडियाहरूमा आइरहेछ।
सत्य के हो कुरा?
दुर्गा प्रसाईजीको न राजासँग सम्बन्ध बिग्रिन्छ, न भोलि बिग्रिन्छ, न आज बिग्रिया छ, न राजा फेरि अर्कोतर्फ राजा जहाँ जहाँ उद्घाटन भयो त्यहाँ उद्घाटन गरेर बत्ती बालेर हिँड्नु मिल्दैन।
किन हल्ला गर्नुभयो त उहाँले?
दुर्गा प्रसाईजीलाई समर्थन नगरेको भए राजा पूर्वको पुलमा, मेची पुलमा आएर बत्ती नै बाल्नुहुन्थेन उहाँले। भनेपछि हरेकचोटि बत्ती बाल्दिन राजा आउन पनि हुँदैन, उहाँले बोलाउन पनि हुँदैन।
तर उहाँले किन त्यो हल्ला किन गर्नुभयो उहाँले?
राजाको समर्थन त छ भन्ने कुरा त स्पष्ट बुझ्यो त, आएर बत्ती बालिदिनु भयो, परिवारसित आउनुभयो उहाँ। कतिपटक आउने त्यो हरेक कार्यक्रममा। भोलि मैले आयोजना गरेँ कुनै कार्यक्रम, म राजा आउनु भएन भनेर रिसाउने, अर्कोले कसैले गर्ला, मेरो लागि राजालाई साझै बनाऊ, कसैले पेय नबनाऊ भन्छु क्या मैले। राजा भनेको यो देशको सम्पत्ति हो, राज संस्था भनेको त्यसलाई साझै बनाऊ सबै। यो राजनीतिक पार्टीको पनि हो, मैले पटक पटक भनेको छु, राजा हरेक नराम्रा गर्ने व्यक्तिको पनि राजा हो, राम्रो गर्नेको पनि राजा हो, राजा बोक्नेको पनि राजा हो, नबोक्नेको पनि राजा हो। राजालाई विवादित बनाउनु।
राजा र प्रकृति उस्तै हो होइन?
राजा र प्रकृति मैले पहिला पनि भनेको छु, राजा भनेको साझा हो।
अब त्यसो हो भने तपाईँ पनि त्यही अभियानमा हुनुहुन्थ्यो, उहाँले किन त्यो हल्ला फिजाउनु भयो भने क्या? उहाँले बोलीमा अलिकति ब्रेक नलाउँदाखेरि नै अभियानलाई ठुलो क्षति पुगेको छ भन्छन् मान्छेहरू। अनि एक थरी राजा चाहिन्छ भन्नेहरूले दुर्गा प्रसाईले राजालाई नेता जस्तो बनाउन खोज्यो, जहाँ भन्यो त्यही ल्याउन खोज्यो, जे मन लाग्छ त्यही गर्न खोज्यो भनेर आरोप लगाइरहेछन्। र त्यो दुर्गा प्रसाईसँग सम्बन्धित अभियानका मान्छेहरूले चाहिँ दुर्गा प्रसाईले राजा खोरमा बसेको राजालाई बाहिर ल्यायो, दुर्गा प्रसाईले राजा ल्याउने भयो, हाम्रो पसल बन्द गरिदिने भयो भनेर त्यही राजावादी दुर्गा प्रसाईभन्दा अगाडिका राजावादीहरूले नै दुर्गा प्रसाईमाथि षड्यन्त्र गरेर राजालाई आउन दिएनन् भन्नेहरू पनि छन्। सत्य कुरा के हो
त्यस्तो होइन, यहाँ कसैको षड्यन्त्रले राजा आउने र नआउने हुँदैन।
त्यो कार्यक्रममा भने मैले?
राजाको सम्बन्ध राजा त्यो कार्यक्रममा षड्यन्त्रले नआएको होइन। राजा एकचोटि आएर दुर्गाजीलाई समर्थन गरिदिएर हामी पनि साथमा थियौँ, बत्ती बालिदिनु भयो, त्यो नै उहाँको समर्थन हो। पटक पटक अब उद्घाटन हरेक कार्यक्रममा राजा आएर बत्ती बाल्ने पनि हुँदैन, न राप्रपाले बोलाएर आउनुहुन्छ न अर्को पार्टीले बोलाएर आउनुहुन्छ राजा। हरेक पटक त्यो आउन पनि मिल्दैन राजालाई। मैले अघि भर्खर पनि भने यहाँलाई, राजालाई राजै रहन देऊ, राजालाई साझै रहन देऊ।
अब दुर्गा प्रसाईले त्यहाँ बोल्नु भएको भाषणलाई पनि म स्मरण गर्न चाहन्छु।
हजुर,
जनताले कि राजा आऊ देश बचाउ भन्छन् कि दुर्गा प्रसाई आऊ देश बचाउ भन्छन् भनेर उहाँले आफ्नो चाहिँ अलिकति प्रचार गर्न खोज्नुभयो। राजासँग तुलना गर्ने हो दुर्गा प्रसाईले आफूलाई?
यसो छ, उहाँले के गर्न खोज्नुभयो त्यो उहाँका कुरा भए होइन।
तपाईँ पनि हुनुहुन्थ्यो नि त त्यो अभियानमा।
यस्तो हुन्छ, कोही पनि देश बचाउनको लागि मैले उमेशजी आऊ देश बचाऊ भन्न पाउने मेरो अधिकार कुरा हो। मैले अर्को भोलि रवि आऊ भन्न पनि पाएँ, लिङ्गदेन आऊ देश बचाऊ भन्न नि पाइयो, काङ्ग्रेसले शेरबहादुर आऊ देश बचाऊ भन्न नि पायो। त्यो व्यक्तिगत स्वतन्त्रता। आन्दोलनमा भिडले एउटा व्यक्तिले के नारा लगाउँछ त्यही अनुसारको भिड भनेको नियन्त्रणमा हुँदैन, त्यही अनुसारको नारा फुक्दै जाने हो। यथार्थमा मेरो आफ्नो कुरा गर्नुहुन्छ भने सबै मिलेर यो देशका सबै नागरिक नेपाली हुन्, नेपालीहरू सबैको साझा हो राजा भनेको। राजालाई स्थापित गरेर तपाईँहरूमध्ये राम्रा मान्छेले शासन गरेर यो देशलाई द्वन्द्वरहित 10 वर्ष सबै देशभित्रका सबै शक्ति मिलेर तपाईँहरू एउटा गठबन्धन सरकार बनाउनुहोस्, सबै दलको राज संस्थालाई स्थापित गरेर देश विकास गरौँ भन्ने मेरो चाहना हो।
अब तपाईँको चाहना यति गजबको छ, अहिले काङ्ग्रेस एमाले माओवादी राज संस्थाको पक्षमा छैनन् यिनी पार्टीहरू, तपाईँले तर देउबा ओली र प्रचण्डले नै राजा ल्याउनुपर्छ भन्नुभएको छ। यिनीहरू राज संस्थाको पक्षमा नभइरहँदा राज संस्थाको पक्षमा वकालत गर्ने दुर्गा प्रसाई हुनुहुन्छ, उहाँको एउटा अभियान छ, त्यो अभियानमा तपाईँ पनि हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजा चाहिन्छ भन्ने पार्टी हो, केशरबहादुर विष्ट राजा चाहिन्छ भनिराख्नु भएको छ।
हजुर,
राजा चाहिन्छ भन्ने शक्तिहरू त एक ठाउँमा आउन सकेका छैनन् भने राजा चाहिँदैन भनेर यो संविधानले राजा चिन्दैन, उनीहरूले ल्याएको संविधान, उनीहरूका विधानमा राजा र हिन्दू राष्ट्र छैनन्। अब ती चाहिन्छ भन्नेहरू त एक ठाउँमा आउन सकेका छैनन् भने ती चाहिँदैन भन्नेहरूलाई तपाईँले कसरी एक ठाउँमा ल्याउन सक्नुहुन्छ?
यस्तो छ उमेशजी, तपाईँको यसो छ उमेशजी, अब मैले यहाँको स्पष्ट कुरा बुझेँ। अब यही त विडम्बना छ देशमा। देशमा देश बनाऊ भन्ने नै भएन क्या, कसको नेतृत्वमा म कसरी सरकारमा पुगौँ भन्ने जुन सोचले जान्छ नि, त्यसले अर्को पार्टीले राजा बोकेको पनि स्वीकार्दैन, अर्को पार्टी अगाडि बढेको पनि स्वीकार्दैन। यही भएर त देशको यो भनेको देशको दुर्भाग्य हो। कसैले कसैलाई स्वीकार नगर्नु, कसैले कसैलाई इज्जत नदिनु, होइन, त्यो नै दुर्भाग्य हो देशको। राजालाई एमाले पनि बोक्नुपर्छ, काङ्ग्रेसले पनि बोक्नुपर्छ, दुर्गा प्रसाईले पनि बोक्नुहुन्छ, साझा बनाउनुपर्छ भन्ने मेरो मान्यता होइन।
हजुर,
त्यो नभइकन देशमा समृद्धि हुँदैन। किन हुँदैन भन्दा गार्जेन बिनाको देशमा
त्यही त, राप्रपा र दुर्गा प्रसाई केशरबहादुर विष्ट त एक ठाउँमा आउन सक्नु भएको छैन, किन आउन सक्नु भएको छैन, के कारण हो?
होइन, उहाँहरूको मैले भने त उहाँहरूको स्वार्थ जोडियो यसमा। मेरो नेतृत्वमा हुनुपर्छ भन्ने बित्तिकै यहाँ देश समृद्धि हुनुपर्छ, देशलाई शान्ति चाहियो भन्ने हो नि। हामी जस्ता मान्छे हामी राप्रपाले बोलाए पनि गरिदिन्छौँ, काङ्ग्रेसले पनि राम्रो मुद्दा बोके काङ्ग्रेसको पछाडि लाग्छौँ। हिजो माओवादीले केही गर्ला भन्दा माओवादीलाई पनि भोट दियौँ हामीले, काङ्ग्रेसले लाखौँ काङ्ग्रेसहरूले भोट दिए। भनेपछि देशलाई केन्द्रबिन्दु बनाएर राजनीति गऱ्यो भने त्यो राष्ट्रिय हितमा हुने भयो, यो देशको हितमा हुने भयो, जनताको हितमा हुने भयो। नत्र भने आफ्नो व्यक्तिगत स्वार्थमा हुने मान्छेले कसैले कसैलाई नेता स्वीकार्दैन, कसैले कसैको नेतृत्व पनि स्वीकार्दैन भएको थियो।
अब 1 गते दुर्गा प्रसाईले गर्नुभयो आन्दोलन, त्यसको पूर्व सन्ध्यामा दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको हात मिलाएको फोटो सार्वजनिक भयो।
मान्छेहरूले सोचे दुर्गा प्रसाईको 1 गतेको आन्दोलनमा राप्रपाको पनि समर्थन हुन्छ भनेर, तर राप्रपा 1 गतेको आन्दोलनमा आएन। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्नुभयो। राप्रपासँग पार्टी एकता त परेको कुरा हो, वार्ता पनि हुँदैन भन्नुभयो। तपाईँले सुनिरहनु भएको छ। राप्रपाले आज 9 गतेबाट आन्दोलन घोषणा गरेको छ। 40वटा बुँदा जसरी माओवादीको युद्धको झल्को आउने गरी राप्रपाले आज ज्ञापन पत्र बुझाउँदैछ।
हजुर,
माओवादीले 2052 सालमा 40 बुँदे माग शेरबहादुर देउवाले बुझायो, त्यसको केही समयपछि 52 साल फागुन 1 गतेबाट उसले जनयुद्ध सुरु गर्यो। अहिले राप्रपाले पनि हिजो राज संस्था हुँदा माओवादीले गणतन्त्रको माग गर्दै, राजा हटाउने माग गर्दै त्यो ज्ञापन पत्र बुझाएको थियो। आज गणतन्त्रमा राप्रपाले त्यही झल्को आउने गरी है राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेर ज्ञापन पत्र बुझाउँदैछ, झल्को त्यही आइरहेछ। भनेपछि एक ठाउँमा यिनीहरू आउन सकेनन्। 1 गते राप्रपा गइदिया भए कति राम्रो हुन्थ्यो। आज 9 गते दुर्गा प्रसाईले फेरि पख तिमीहरूको आन्दोलन हेर्छु भनेर बस्नु भएको छ, उहाँ गइदिया भए कति राम्रो हुन्थ्यो। यो के भइरहेछ भने क्या मैले खासमा राप्रपाको आन्दोलनलाई कसरी लिनु भएको छ
यो यस्तो छ, यो मैले अघि नै यहाँलाई भनिसकेँ, यो चाहिँ नेतृत्व कसले गर्ने र को ठुलो हुने, जस कसले लिने र कसले नलिने भन्ने लडाइँ हो, यो जुङ्गाको लडाइँ हो।
यसैमा यहाँहरू
यो राष्ट्र केन्द्रित लडाइँ भएन। यो राष्ट्र र जनताले दुःख पाए भन्ने हो भने त सबैजना जानु पऱ्यो नि त, जुनसुकै होस्, जसले सुकै गरोस्।
हजुर स्वार्थी भए है।
देशमा एकछिनलाई मानौँ अहिले यहाँ देशमा रोजगारी सिर्जना हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, होइन, विदेशमा वैदेशिक रोजगारमा जाने सङ्ख्याहरूको लर्को छ अहिले, त्यसलाई चाहिँ नेपालमै रोजगार सिर्जना गर्नु पर्यो भनेर कसैले माग गर्छ भने त हामी त जान्छौँ, जसले बोलाए पनि जान्छौँ।
आज त्यो कुरा त कसैको एजेन्डामा छैन नि हेर्नु।
कसैले देश विकासको एजेन्डा छैन, सरकार कसरी बनाउने, भ्रष्टाचारको विषयमा न कोही बोल्या छ। यहाँ त अचम्म छ यो देशमा, यो बुझि नसक्नुको छ। यो हाम्रो देशको राजनीति हेर्नुभयो भने यहाँ कसैले कसैलाई बुझ्न सकेका छैन।
अब राप्रपाको यो 40 बुँदे ज्ञापन पत्रलाई चाहिँ कसरी लिनुभएको छ? जस्तो यस्तो कुराबाट नेपालमा राज संस्था र हिन्दू राष्ट्र स्थापित हुन्छ, यो राप्रपाले गर्न खोजेको चाहिँ के हो? यो
यसो हुन्छ, अब ज्ञापन पत्र उनीहरूले केही सोचेरै गरे होलान्, गर्न पाइयो नि त, आफ्नो आफ्नो कुरा हो होइन।
गर्न त पाइयो।
मेरो चाहना के भन्दा सबैले राप्रपाले पनि राम्रो गरोस्, देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरोस्, राजनीतिभन्दा ठुलो जनता हो, हाम्रो देश हो भनेर गऱ्यो भने हामीले शुभकामना दिनुपर्छ। दुर्गा प्रसाईजीलाई पनि शुभकामना दिनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादीहरू पनि मिलेर अहिले अझै पनि केही बित्या छैन। हिजो सयौँ हजारौँ मान्छे बेघर भए, अर्बौँ खर्बौँका क्षतिहरू भए देशमा, तर पनि जनताले त्यो ठाउँमा तपाईँहरूलाई प्रचण्डजीलाई पुर्याएकै हो, प्रधानमन्त्री दुई दुई पटक बनाएकै हो भने अब मैले चाहिँ एउटा प्रकृतिले भन्छ कि अब केही रोप्यो भने, प्रकृतिमा केही चिज रोप्यो भने एउटा आलु रोप्नुभयो भने 10वटा फलाएर दिन्छ। जनताले तपाईँलाई प्रधानमन्त्री बनाइदिनु भयो भने तपाईँलाई त रोप्यो नि त जनताले, प्रधानमन्त्री बनाएर तपाईँले के दिनुभयो त? एउटाको दुईवटा त दिनुहोस्, तपाईँले खोज्ने मात्रै काम नगर्नुहोस्, केही दिनुहोस्। अबको जीवन तपाईँको चाहिँ म पुष्पकमल दाहालजीलाई भन्छु, तपाईँको जीवन नाफाको जीवन हो। तपाईँको अगाडि पछाडि न छोरा छन् न श्रीमती छन्, एउटा अब भएका छोरीहरू छन्, उनीहरू पनि आफ्नो कर्म गरेर खाइरहेछन्। अब यो देशलाई नै मेरो परिवार हो भनेर तपाईँहरू हिजो गरेका गल्तीहरूलाई पनि अब सुधारेर जानुहोस् भन्ने मेरो चाहना हो।
अब तपाईँले यो चाहना राखिरहँदा अब तपाईँ नेपाली काङ्ग्रेसमा आस्था राख्ने मान्छे पनि हो, तर काङ्ग्रेसका कतिपय कुरा चित्त नबुझेर तपाईँ त्यो रिङभन्दा बाहिर हुनुहुन्छ। अहिले नेपाली काङ्ग्रेसको यति बेला महासमिति बैठक चलिरहेछ।
हजुर
नेपाली काङ्ग्रेसले यो महासमिति बैठकबाट जस्तो लाग्छ यहाँको सल्लाह र सुझाव, जस्तो देश त जटिल परिस्थितिमा छ, करेक्सन गर्ने अवस्थामा काङ्ग्रेस पुग्या हो कि होइन? शेरबहादुर देउवाले यसअघि काङ्ग्रेसले हिन्दू राष्ट्रको बारेमा छलफल गर्न सक्छ भनेर बोलेका थिए कुनै समय, हिजो पनि उनले संविधान संशोधनको प्रस्ताव त्यहाँ गरे भन्ने कुरा सञ्चार माध्यममा आइराखेको छ।
हजुर
र काङ्ग्रेसभित्रै हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ भनेर एउटा महाअभियान घोषणा भएको छ शङ्कर भण्डारीको संयोजकत्वमा।
हजुर हजुर।
यहाँलाई के लाग्छ, काङ्ग्रेसले के गरेपछि के होला जस्तो लाग्छ, अथवा कोर्स करेक्सनमा काङ्ग्रेस जानुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यसो छ, मैले पनि यसलाई नजिकबाट हेरिरहेको छु। मैले सोचिरहेको थिएँ कमसेकम 50% बहुमतले भनौँ न केन्द्रीय सदस्यहरूले नेपाललाई वैदिक सनातन राष्ट्रको रूपमा एउटा राज संस्थासहित एउटा सांस्कृतिक राजासहितको एउटा निर्णय केही उठाउलान् भन्ने थियो। त्यो भनेको यो काङ्ग्रेसभित्र पनि अब पश्चिमा शक्तिहरूको धेरै हाबी छ, यो यसले देखिन्छ। हिन्दू राष्ट्र यहाँ चाहने मान्छेहरूको सङ्ख्या एकदम अल्पमतमा छ।
हजुर,
केन्द्रीय कमिटी हेर्दाखेरिमा हिन्दू राष्ट्र चाहने, वैदिक सनातन हिन्दू राष्ट्र चाहनेको सङ्ख्या चाहिँ 2/3 हुनुपर्ने तर यहाँ 2/3 नचाहनेको देखियो। भनेपछि यहाँ भनौँ न, यहाँ यही हुन्छ भन्ने केही मैले अघि नै भनिसकेको छु। यहाँ सबै विदेशीहरूबाटै सञ्चालित छन् होइन, नेपालको संस्कृतिलाई माया गर्ने मान्छेहरू कम देखियो अहिले आजको स्थितिमा हेर्दा काङ्ग्रेसभित्र।
तर तपाईँ नेपाली काङ्ग्रेसमा लागे मान्छे, नेपाली काङ्ग्रेस कुनै अमुक जातको, अमुक धर्मको, अमुक समूहको पार्टी हो र?
हजुर,
के हिन्दू धर्म मान्ने मान्छेले मात्रै भोट हाल्ने पार्टी हो र? त्यहाँ अरू धर्मलाई भोट हाल्ने राजनीति गर्ने स्वतन्त्रता छैन र? काङ्ग्रेस जस्तो पार्टीले पनि आज धर्मको राजनीति गर्ने हो र? त्यो त कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले गरिराखेका छैनन् र?
यस्तो हुन्छ कतिपय कुराहरू। अब यहाँले भन्नुभयो, अब सरकार पनि त त्यसो भए जसलाई मन लाग्यो उसलाई बनाउनु दिए भइहाल्यो त, बहुमतको हिसाब किताब हुँदैन भने, नत्र यो 2/3 1/3 या बहुमत भन्ने किन राख्नु पर्यो? जब यिनीहरूलाई यहाँ बहुमतका कुरा आउँछ भने यता बहुमत जनताको चाहिँ कुरा नआउने, आउँदैन भने सिधै भनिदिए भयो नि त, जसलाई मन लाग्यो उसले सरकार चलाउन पाए भयो, एक सिटेले चलाए पनि भयो, दुई सिटेले चलाए पनि भयो, बहुमत गणितको किन हिसाब गर्नु पर्यो? सङ्ख्या भनेको अल्पमत र बहुमतको संसारमा कदर हुन्छ। सकेसम्म धेरै जनताले चाहेको संसारकै अभ्यास हो, प्र्याक्टिस हो यो, चाहेको धर्म संस्कृति स्थापित हुनुपर्छ।
अब तपाईँले अघि भन्नुभयो नि, जस्तो राज संस्था पुनर्स्थापित गर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी अथवा गणतन्त्रवादी शक्तिलाई माइनस गरेर अगाडि बढ्ने हो भने 70%ले राजा मान्छन्, चाहन्छन्, 30% त फेरि विपक्षमा हुन्छन्, तिनले त फेरि एउटा विद्रोह गर्न सक्छन् भनेर भन्नुभयो।
हजुर हजुर, गर्छन् हो।
बहुमत राजाको पक्षमा हुँदाहुँदै पनि 30%लाई समेट्नुपर्छ भनेर यहाँले बडो गजब होइन गजबको भावना राख्नुभयो।
मेरो त्यही हो, मेरो चाहना, मेरो हो
अहिले पनि यहाँले जुन कुरा भनिराख्नु भएको छ, हिन्दू धर्म मान्ने कति प्रतिशत छन्, अब त्यसको विपक्षलाई चिडाएर चाहिँ तपाईँले हिन्दू राष्ट्र बनाउन खोज्नुभयो, काङ्ग्रेस हिन्दू राष्ट्र जहाँ गयो भने त्यो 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 विपक्षी अथवा त्यो हिन्दू बाहेकका मान्छेहरूले फेरि विद्रोहको भावना जगायो भने के हुन्छ?
त्यो होइन उमेशजी, त्यो होइन। यसो हुन्छ कि उमेशजी, यही कुरा छ एउटा वैदिक सनातन राष्ट्र। सनातन भने के भन्दा बराबर, सबै धर्म सर्वधर्म बराबर, कि सबै धर्मलाई बराबर मान्ने धार्मिक राष्ट्र स्थापना गर्न खोजेको हो कि वैदिक सनातन, हिन्दू मात्रै होइन, सबै धर्म त्यसमा अटाउनु। सनातन भने सबै त हो नि, सबै बराबर। न त्यहाँ क्रिस्चियनले क्रिस्चियन मान्न नपाउने, अर्कोले मुस्लिमले मुस्लिम मस्जिद राख्न नपाउने भन्ने होइन, सबैले अटाउने। तर बहुसङ्ख्यक वैदिक सनातन हिन्दू राष्ट्र चाहने मान्छेहरू जनता भएको कारणले उहाँहरूलाई प्राथमिकतामा राखेर सबै धर्म अटाउने एउटा राष्ट्र बनाउन खोजेको हो।
अनि एउटा पार्टी नि, जस्तो नेपाली काङ्ग्रेसमा त 4 वर्ण 36 जातका सबै मान्छेहरू आबद्ध छन्, नेपाली काङ्ग्रेसमा सबै धर्म मान्ने मान्छेहरू आबद्ध छन्।
हजुर,
भोलि काङ्ग्रेसले चाहिँ हिन्दू राष्ट्रमा जाने निर्णय गर्यो ल, यहाँहरूले भने जस्तो काङ्ग्रेस जनताको प्रेसरमा पर्यो, दबाबमा पर्यो, त्यो निर्णय गर्यो अरे, अरू मान्छेहरू उपेक्षित हुँदैनन् त्यो पार्टीभित्र, अरू धर्म मान्नेहरू? धार्मिक स्वतन्त्रता भन्दा के बिग्रिन्छ र?
यसो छ, धार्मिक स्वतन्त्रता वैदिक सनातन हिन्दू राष्ट्र हुँदा पनि थियो, हिजो पनि राजा र हिन्दू राष्ट्र नेपाल हुँदा पनि मुस्लिमहरू राजाले लिएर आएको थिए, यहाँ राजाले नै मुस्लिम मन्दिरहरू मठ मन्दिर बनाउनलाई सहयोग गरेका थिए। भनेपछि सबै धर्म बौद्धिक बुद्धिस्टहरूलाई बजेट राजा हुँदा पनि गइरहेको थियो, क्रिस्चियनलाई बाहेक। अब अहिले क्रिस्चियनको सङ्ख्या बढ्दो छ। यो सबै हिन्दू र हिन्दू धर्म वैदिक सनातन धर्म सकेर क्रिस्चियन धर्म बढाउनलाई गरिएको परिपञ्च मात्रै थियो अहिले। तर राज संस्था र हिन्दू राष्ट्र आउँदा अरू धर्मले यहाँ नेपाल छोड्नुपर्छ, तिमीहरूको केही क्रियाकलाप हुँदैन भन्ने चाहिँ होइन।
होइन, राज संस्था र हिन्दू राष्ट्र फर्काउन जनताले ल प्रयास गर्लान्, तर कुनै पनि पार्टीले हिन्दू राष्ट्र हुनुपर्छ अथवा क्रिस्चियन राष्ट्र हुनुपर्छ अथवा बुद्धिस्ट राष्ट्र हुनुपर्छ भनेर राजनीति गर्यो भने त्यो पार्टी त धर्मको पार्टी भएन र भने क्या मैले।
हजुर, यसो हुन्छ, धर्मको होइन, बहुसङ्ख्यक पार्टी व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ, चाहे त्यो कुनै पनि पार्टी होस्। बहुमत यदि त्यसले बहुमत र अल्पमत भनेर त्यो पार्टी यदि भोलि सरकारमा जान चाहन्छ, सङ्ख्याको हिसाब गर्छ भने यी जनताहरूको पनि हिसाब हुनुपर्छ, न्याय हुनुपर्छ।
अब नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रमा जाला अरे ल, यहाँले भने जस्तो नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रमा जाँदैमा यो देशमा हिन्दू राष्ट्र हुन्छ
हजुर, यसो हुन्छ, नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रमा गयो भने यो देशमा हिन्दू राष्ट्र हुन्छ।
कसरी?
यो किन हुन्छ भन्दा इतिहास हेर्नु होला, जति पनि ठुला ठुला आन्दोलनहरू पहिला सत्ता परिवर्तन राज संस्थालाई नै विस्थापित गर्ने कुरामा पनि माओवादी जति द्वन्द्वमा गए पनि जे गरे पनि काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले त्यसलाई एउटा ट्र्याकमा नल्याएको भए आउनेवाला थिएनन्, अरू अरू लाखौँ मान्छे मर्थे होला। किन भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेसको छविको कारणले यसमा अन्तर्राष्ट्रिय पनि सपोर्ट पनि चाहिन्छ। एउटा व्यक्ति यहाँ 1 लाखकै भिड जम्मा हुँदैमा यो सरकार परिवर्तन हुने भन्ने होइन। छिमेकी राष्ट्रहरूको यसमा ठुलो हस्तक्षेप हुन्छ। छिमेकी मुलुकमा गलत व्यक्ति नआओस्, हाम्रो अनुकूलको आओस् भन्ने शक्तिशाली राष्ट्रहरूले चाहन्छन्। त्यसले गर्दा नेपाली काङ्ग्रेस मात्रै एक साइडमा उभिने बित्तिकै अहिले तुरुन्तै परिवर्तन हुन्छ।
अब नेपाली काङ्ग्रेस एक साइडमा उभिँदा बित्तिकै तुरन्तै परिवर्तन आउँछ।
हजुर
आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको व्यवस्था छ कागजमा, संविधानमा।
हजुर
जनताले स्वीकार्लान् नस्वीकार्लान् त्यो एउटा कुरा छ, जनता विपक्षमा भए पनि कागजी रूपमा त्यो छ र सरकार त्यही अनुसार चलिरहेछ।
हजुर
नेपाली काङ्ग्रेसको महासमिति बैठक चलिरहँदा गगन थापा महामन्त्रीले एउटा प्रस्ताव पेश गरेका छन् कि अब आउने चुनावमा काङ्ग्रेसले कसैसँग गठबन्धन गर्दैन र काङ्ग्रेस एक्लै चुनावमा लड्छ, काङ्ग्रेसका कार्यकर्ताले रुखमै भोट हाल्नुपर्छ भन्ने प्रस्ताव लिएर गएका छन्।
हजुर हजुर
उनको यही प्रस्तावले गठबन्धनभित्र खटपट भयो र हिजो केपी ओली र प्रचण्डको भेटघाट भयो, फेरि वाम गठबन्धनको हल्ला चल्न थाल्यो, शेरबहादुर देउवालाई गठबन्धनबाट धोका दिँदैछन् प्रचण्डले भन्ने मेसेज आउन थाल्यो र उनले शेरबहादुरलाई भेटेर असन्तुष्टि पनि व्यक्त गरे गगन थापाको प्रस्तावले भन्ने आएको छ। अब थप काङ्ग्रेस हिन्दू राष्ट्रमा जाने हो भने अहिले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको एजेन्डामै टेकेर माओवादी आएको छ, उसले आफ्नो एजेन्डा भन्छ। यो एकातिर धर्मनिरपेक्षता हटाइदिने काङ्ग्रेसले हिन्दू राष्ट्रमा जाने, अर्कोतिर चाहिँ गगन थापाको प्रस्तावले माओवादी चिरिने हो भने काङ्ग्रेस त गठबन्धनबाट आउट हुने भयो, गठबन्धन नरहने भयो, सरकारमा काङ्ग्रेस नहुने भयो, वाम गठबन्धन बन्ने अवस्था हुने भयो।
हजुर।
यहाँले यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो छ उमेशजी, अब यसो गरौँ न, अब यो गगन थापाले हिजो पनि कतिपटक विरोध गरे, त्योभन्दा अगाडि पनि कतिपटक गरे, त्यतातिर नजाउँ। किन भन्दा अब गगन थापाले विरोध गर्दैमा काङ्ग्रेसमा केही परिवर्तन हुँदैन। त्यसले गर्दा गगन थापाले के कुरा गरे भन्ने उनी आफू स्थापित हुनलाई अब हुनसक्छ यो विरोध गरे भने एउटा मन्त्री पाको गराउन खोज्या होलान्, होइन? त्यो पनि हुन्छ। यहाँ राजनीति हो, हेर्नुहोस्, विरोध गऱ्यो भने यो धेरै विरोध गर्यो, यसलाई तानेर एउटा मन्त्री बनाइदिए त शेरबहादुरले भन्यो भने गगन थापा चुप लाएर बस्छन् मेरो विचारमा भने। अब यतातिर नजाउँ, हामी एउटा व्यक्तिको राजनीति कहाँ पुग्छ त्यहाँ नजाउँ। रवि लामिछानेको व्यक्तिको लागि चिन्ता नगरौँ, गगनको चिन्ता, भविष्यको चिन्ता नगरौँ। हामी मेरो चिन्ता के छ भन्दा देशको चिन्ता। आज र भोलिका भोलि हुने सन्तति जन्मिने बित्तिकै +2 गर्ने बित्तिकै विदेश जानलाई पासपोर्ट बनाउने, यसलाई कसरी रोक्ने, यो चिन्ता गरौँ भन्छु क्या मैले।
होइन, गठबन्धनमा खटपट आएर वाम गठबन्धन बन्न लाग्यो हो, फेरि एउटा दिशातर्फ जान थाल्यो हो देश।
होइन, बन्ने सम्भावना हुन अब प्रचण्ड त अब यताको उता, यता नमिले भोलि केपीले पनि म फुल सपोर्ट गरिदिउँला भन्लान्। अब प्रचण्डलाई, प्रचण्ड भनेको वायु हो क्या, वायु कतै कसैको मुठीमा रहँदैन, यता नभए अर्कोतिर बग्छ भने जस्तै मेरो विचारमा प्रचण्ड एउटा वायु हो। वायु कसैको कन्ट्रोलमा हुँदैन, यता तालमेल नमिले उतातिर गइदिन्छन् उनी।
भनेपछि गजबको कुरा गर्नुभयो यहाँले।
हो
यहाँसँग आध्यात्मिक कुरा बडो चाख लागेर गर्न मन लाग्छ क्या।
हजुर,
राजा ज्ञानेन्द्र प्रकृति हो, प्रचण्ड वायु हो, होइन?
वायु अस्थिर, वायु भनेको अस्थिर हुन्छ, जता पनि बग्न सक्छ, हावाको वेग हो, अब यो जता पनि जान सक्छ।
अनि केपी र शेरबहादुर चाहिँ के हुन्?
उनलाई रोक्ने भनेको अब यता आफ्नो अवसर आएन भने शेरबहादुरले अब भोलि हट्ने अवस्था आयो, उसले गएर केपी ओलीतिर मिलिदिन सक्छन्, केपी ओलीले अर्को तासको पत्ता फ्याँक्न सक्छन् कि तिमी नै प्रधानमन्त्री बन भनेर।
अनि यसले देशलाई त झन् अस्थिरतामा लैजाला नि।
त्यही त मैले भनेको, अन्ततोगत यो देशमा अशान्ति हुने भयो 20औं 30औं वर्षदेखि। राजा गएर राजाले पनि त हेरे नि त, मैले छोडिदिएर शान्ति हुन्छ भने कुरेर बसे त। यिनीहरू चाहिँ नेताहरू, एकछिनलाई मैले यहाँ हाम्रो नेताहरूको चरित्रको कुरा गर्छु। हाम्रो कुनै पनि नेताहरू 2 वर्ष अहिले शेरबहादुरजी प्रधानमन्त्रीभन्दा बाहिर, केपी ओली बाहिर भएको छटपट्टि भइसक्यो। यिनीहरू अर्को 1 वर्ष टिक्न सक्दैनन्, बरु कहाँ कोसँग मिलेर हुन्छ गिराउनै पर्छ। राजा 30-32 वर्ष कति वर्ष भयो मोटामोटी, 15-18 वर्षसम्म मौन छन् नि त, मठ मन्दिर गएका छन्, जनतालाई भेटेका छन्, मुसुक्क हाँसेर हिँडेका छन्।
15-18 वर्ष भयो।
राजा भनेको प्रकृति नै हो, उनीमा धैर्यता छ, कुर्न सक्छन्। आयो भने ठिक छ, नआए पनि उनी जीवनभरि पर्खिन्छु भनेर आफैले भनेका छन्। भनेपछि कहाँको राजा कहाँको एउटा भन्छन् नि, के को राजा के गङ्गुतेली भन्ने एउटा उखान छ नि, त्यस्तै राजा र यो नेताहरूमा धेरै भिन्नता छ।
तर राजा पनि त हेर्नु न, देशमा यस्तो अवस्था छ, जटिल परिस्थिति छ, चितवनतिर जानुभएको छ, 16 दिनको चितवनमा घुमफिरमा लाग्नु भएको छ, जनतासँग जोडिनु पर्दैन र यति बेला?
राजा जनतैसँग जोडिनलाई विभिन्न ठाउँमा जानुभएको छ। किन भन्दा राजाले के बुझेका छन् भने जनता आफ्नो पक्षमा छन् कि नै नभइकन राजा आफै आउन चाहँदैनन्।
दुर्गा अथवा राजेन्द्र लिङ्गदेन अथवा केशरबहादुर विष्ट यस्ता अमुक व्यक्तिले ल्याएर राजा आउन्नन् होइन त?
यसो हुन्छ, अब नेतृत्व त कसैले गर्नुपर्छ होइन। एउटा लङ्कामा पुल बनाउने बेलामा पनि नाम त हनुमानको आयो नि, लाखौँ बाँदरहरूले ढुङ्गा हालेका थिए। किन भन्दा अब लाखौँ लाख बाँदरहरूले ढुङ्गा बोकेर ढुङ्गा नदीमा राखेर पुल बनाइएको थियो भने नाम त एउटा बाँदरको आयो, हनुमानको आयो भने जस्तै अब हनुमान त कोही त बन्नै पर्यो। तर यी हरेकको महत्त्व छ यहाँ। सबैजना पहिला त त्यो लाखौँ लाख जनताहरू राज संस्थाको पक्षमा हुनु पर्यो र यी नेताहरू अहिले पनि जसले शासन गरिरहेछन् यिनीहरूको पनि सद्बुद्धि के आउनु पर्यो भन्दा राजाले पनि यिनीहरूलाई अलग नराखुन् र यिनीहरूले पनि राजालाई अलग नराखुन् भन्छु मैले। किन भन्दा फेरि एउटा शक्तिले फेरि विद्रोह जन्माउँछ, देश जहिले पनि अशान्तिको बाटोमा जान्छ।
अब
मिलेर देश विकास गरौँ, 8-10 वर्ष 15 वर्ष लगाएर 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भनेको थिएँ, विश्वको एसियाको दक्षिण एसियाको सबभन्दा गरिब बनाए।
दक्षिण एसियाकै
कमसेकम अब मिलेर 10 वर्षमा केही न केही जन्मिने बित्तिकै बच्चाको पासपोर्ट बनाउनु नपरोस् भन्ने मेरो चाहना।
अब काङ्ग्रेसको गोदावरीको महासमिति बैठकले के गरिदियो भने यहाँनिर काङ्ग्रेस एक कितामा उभिँदैमा त्यो परिवर्तन हुनसक्छ।
हजुर,
हिजो पनि काङ्ग्रेस गणतन्त्रको पक्षमा नउभिया भए देशमा गणतन्त्र आउँदैन थियो भन्ने यहाँले आशय व्यक्त गर्नुभयो।
आउँदैन, हजुर हजुर।
अहिले पनि काङ्ग्रेसले सुझबुझपूर्ण र कोर्स करेक्सन गर्ने र काङ्ग्रेस एउटा कितामा उभिने भने नेपालमा परिवर्तन हुनसक्छ भनेर यहाँले दाबी गरिराख्नु भएको छ। काङ्ग्रेसको गोदावरीको महासमिति बैठकले के मेसेज दिनुपर्छ, के सन्देश दिनुपर्छ देश अप्ठ्यारो र भड्खालोबाट जोगिनका लागि?
काङ्ग्रेसले अब देश बचाउनुको लागि एक त काङ्ग्रेस यो गठबन्धन सरकार प्रधानमन्त्री प्रचण्ड भने पनि जे भने नि अब काङ्ग्रेस त्यसमा सहभागी छ। यसले राम्रो गर्दा पनि काङ्ग्रेसलाई जस जान्छ, नराम्रो गर्दा पनि काङ्ग्रेस नै सकिने हो। त्यसले गर्दा यिनीहरूले अब पनि जनताको बारेमा निर्णय गरेनन् भने, देशको धर्म संस्कृतिको बारेमा काङ्ग्रेसले सोचेन भने स्पष्ट जनताले बुझ्नेछन् कि यिनीहरू व्यक्तिगत उत्थानको लागि, जनताको लागि होइन कि आफ्नो भविष्यको लागि राजनीति गरेका छन् भनेर स्पष्ट बुझ्छन् अब जनताले।
अब त्यो अवस्था आएको हो।
त्यो अवस्था आयो।
अनि एकातिर फेरि वैकल्पिक जस्तो बनेर आएका रवि लामिछानेमाथि निरन्तर आरोप लागिराखेको छ।
हजुर
जनताले पत्याएका त हुन् नि, 12-13 लाख मध्ये 20-21 सांसद बनाएर पठाए, पार्टी खोलेकै 6-7 महिनामा रवि लामिछानेलाई त्यो स्तरको हैसियत जनताले दिएका थिए। तर आज सुन्दैछु सञ्चार माध्यममा आइरहेछन्, लामो समयदेखि रवि लामिछाने सहकारी प्रकरणसँग जोडिएर आरोप खेप्दै आइरहेछन्।
हजुर।
रवि लामिछानेमाथि छानबिन सुरु गर्यो सरकारले, अनुसन्धान सुरु भयो भन्ने आइरहेछ। यदि साँच्चीकै रवि लामिछानेमाथि छानबिन सुरु भयो र रवि लामिछाने दोषी करार भयो भने त्यो वैकल्पिक ऊर्जा, त्यो वैकल्पिक सोच, त्यो विकल्प बनेर आएका काङ्ग्रेस र एमालेका जनतामा एक प्रकारको जुन किसिमको परिवर्तनको हुटुटी छ नि, त्यहाँनिर पूर्णविराम र ब्रेक लाग्ने हो।
अब यस्तो हुन्छ उमेशजी, अब न रवि लामिछानेलाई कारबाही हुन्छ। यो के हुन्छ भन्दा एउटा हलो अड्काउने काम भन्छन् नि, एउटा गाउँमा गाउँ गोरु चुट्ने भने जस्तै रविलाई अब यो केसमा रवि दोषी नै नभए त अब कारबाही नै हुन्थेन।
हलो अड्काएर गोरु पड्काउने।
पक्कै पनि कहीँ न कहीँ यिनको डेलीको जुन खर्च छ नि, लाखौँ खर्च छ हरेक दिनको, यिनी शौकिनी भए जहाँ जाँदा पनि 50-100 जनाको भिडलाई 40-50 जना प्लेनको यात्रा, जहाँ जाँदा पनि यिनको हरेक दिनको यो खर्चो कहाँबाट जुटिया छ भनेर जनताले अहिले धेरै, म पनि पब्लिक रिलेसन छ, जनताले यसलाई क्वेसन गरिरहेछन् रवि लामिछानेको त्यो स्रोत के हो, त्यो स्पष्ट पार्नुपर्छ उनले स्रोत रह्यो। एउटा उद्योगपति, अरबौँको उद्योगपति व्यापारीले 10 जना मान्छेलाई सँगै लिएर सँगै खुवाउन सक्दैन यो देशमा पनि। एउटा सामान्य एउटा कर्मचारी मान्छे आएर आज 5 स्टार होटलमा 50 जना 100 जनाको हरेक होटलहरूमा मिटिङ हुन्छ यिनको, त्यो स्रोत कहाँबाट आयो? यो पारदर्शी हुनुपर्छ। उनीसँग धेरै जनताले आशा गरेका छन्। दोस्रो कुरा, यिनले रविलाई अब यी काङ्ग्रेसले होस् या एमाले होस् चाहे माओवादीले होस्, अब आफ्नो समर्थनमा ल्याउनलाई यो केस अहिले फाइनल हुँदैन। यिनीहरूलाई अब उसलाई कुन बेलामा नचाहेर हुन्छ आफ्नो समर्थनमा ल्याउने यो ग्राइन्ड डिजाइन पनि हुनसक्छ।
रविलाई मुङ्ग्रो बनाउन खोजे हुन्, जसलाई चाहियो उसले ठोक्ने।
होइन, उसले गल्ती गरे, महत्त्वाकाङ्क्षी भएर गल्ती गरे, अब गल्तीलाई अब अरू दलहरूले फाइदा लिने भनेको स्वाभाविकै हो। अब यिनी यसको मोहरा बन्दैछन्।
रविको पछाडि हजारौँ लाखौँ युवाहरू लागेका छन् कि परिवर्तन होला, रविमा आशा देखेका छन्। ती लाखौँ युवाहरूको भविष्य चाहिँ के हुन्छ त अब?
यस हुन्छ, लाखौँ युवाहरूमा पनि केही युवाहरू त अब अन्धभक्त छन् होइन। अब के सत्य हो के सत्य तथ्य नबुझिकन कसैलाई पनि भगवान बनाउनुहुन्न।
अहिले हाम्रो एकजना कलाकारलाई अहिले भगवान बनाउँदाखेरिमा अहिले यस्तो विभिन्न महिलाहरू रुँदै आइरहेछन् सडकमा। कसैलाई पनि मैले के भन्छु भन्दा मानवलाई मानवै बनाउन रहन दिउँ भन्छु कि मानव कोही भगवान हुन सक्दैन। होला अलिकता बढी सेवा गरे होला कसैले, कसैमाथि बढी आशा राखिएला, तर मानवलाई मानवै रहन दिउँ। भगवान बनाउँदाखेरिमा भोलि तपाईँहरूलाई पीडा हुन्छ, किन भन्दा मान्छे हो, मान्छेबाट गल्ती ठाउँ ठाउँमा भइरहेको हुनसक्छ। त्यसले अन्धभक्त नबनाउँ भन्छु मैले, बुझेर कसैको पनि पछाडि बुझेर लागौँ, त्यसले पीडा हुँदैन।
अब एउटा महत्त्वपूर्ण र सबैभन्दा पेचिलो विषय युवाहरूमा गएर जोडिन्छ।
हजुर
युवाहरू यति बेला विकल्पको खोजीमा छन्, युवाहरू रोजगारीको खोजीमा छन्, युवाहरू पेट कसरी पाल्ने, घर कसरी पाल्ने, बाबुआमा छोराछोरी सबै कसरी पाल्ने, देशले त्यो अवस्था दिन सकेको छैन।
हजुर
हाम्रो देशले एउटा अवस्था के दिएछ भने श्रम मन्त्रालय नामको एउटा मन्त्रालय खोलेको छ र त्यो मन्त्रालय मार्फत वैधानिक रूपमा युवाहरू बेचिरहेछ।
हजुर।
हिजो दास युगमा चाहिँ गोराहरूले कालाहरूलाई अफ्रिकाबाट किनेर लगेर दास बनाएका थिए, बाँधेर राखेका थिए, सिक्रीले काममा लगाउँथे। आज सरकारले सिक्रीले नबाँधे तापनि युवाहरूलाई यस्तो अवस्थामा पुर्यायो कि युवा बेचिया छ, युवा बेच्नका लागि श्रम मन्त्रालय खोलेको छ वैधानिक रूपमा र ती युवाले पठाएको रेमिट्यान्सबाट सैर गरेको छ, गाडी चढाएको छ, परिवार पालेको छ, श्रीमतीलाई साडी किनिदिएको छ, घुमाएको छ। सरकारले दादागिरी गरेको छ, नेताहरूले युवा बेचेर आएको रेमिट्यान्सबाट मस्ती गरेका छन् र त्यसमा पनि वैदेशिक रोजगारसँग सम्बन्धित जुन मेन पावरहरू छ, युवाहरूलाई विदेश पठाउने, उनीहरूले कमिसनको खेलमा युवा बेचेर आएको पैसाले मस्ती गरिरहेछन्। साँच्चैकै पाप र धर्म छ भने यिनले पाप बोक्नेवाला छन्। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ वैदेशिक रोजगार?
यस्तो हुन्छ, एकदमै राम्रो कुरा उठाइदिनु भयो। म त के भन्छु भन्दा अब नेपाली नेता र नेपाली कर्मचारीहरूले, नेपाली नेता नेतृत्व कुनै पनि पार्टी भनौँ न, र कर्मचारीहरूले त विदेशमा बस्ने युवाहरूलाई त डेली हरेक दिन त्यो भगवान्लाई होइन कि उनीहरूको फोटो राखेर पूजा गर्नुपर्छ। किन भन्दा उनीहरूले पठाइदिएर लुट्न पाएछन् नि, भ्रष्टाचार गर्नेले भ्रष्टाचार गर्न पाएछन्, तलब खानेले पनि तलब खान, सबैले लुटेका छन् भनेको छैन मैले। तलब जसले तलब लिएको छ नि त्यो 6 खरब 7 खरब कति विदेशबाट आउँदो रहेछ, त्यो पैसा नभए त देश त कोल्याप्स हुन्थ्यो। यिनीहरू त भगवान् हुन्, यिनीहरूको लागि त यी नेता र यी कर्मचारीहरूको लागि त विदेशमा बस्ने युवाहरू त भगवान् हुन्।
लड्डु चढाउनु पर्छ हरेक दिन।
र मेन पावर र कन्सल्टेन्सी व्यवसायहरूलाई त यिनीहरूलाई पनि पूजा गरे हुन्छ, किन भन्दा कमसेकम पठाइदिएका थिए र यिनीहरूले लुट्न पाएछन्।
अब मेन पावर व्यवसायको लुटपाट पनि ठेकिन सक्नु छ।
होइन, लुटपाट होला आफ्नो ठाउँमा होला, देश चाहिँ नचल्दो रहेछ कि यिनीहरू नपठाइदिएको भए त। यहाँ के छ यहाँ भन्नु त, गाउँका जमिनहरू बाँझो छन्, कृषिलाई भनेर दिएका लोनहरू चाहिँ ठुल्ठुला व्यापारीहरूले उपभोग गरेका छन्, कृषकहरूले कहिले पैसा देख्ने होइन। खरबौँ अब बजेट छुट्टिया छ कृषिलाई, कति टोटल बजेटको कति 25% 33% त्यो चाहिँ व्यापारीको हातमा छ, ठुला घरानिया भनेका व्यापारीको हातमा। भनेपछि खेतबारी बाँझो छ, उद्योग धन्दा बन्द हुने अवस्था छ। धन नै कहाँबाट नेपालीहरूले छोराछोरीलाई बाहिर पठाएर त्यहाँबाट आएको रेमिटान्सले यिनीहरू पालिया छन्, त्यसैबाट लुट्या छन्। यिनीहरूको लागि त भगवान् हुन् त्यो विदेशमा बस्ने नेपालीहरू, जुनसुकै देशमा होस्, सानो ठुलो नभनौँ, तिनीहरूलाई त धुप बालेर बसे हुन्छ, धुप जलाएर लुट्न पाएको छ।
अनि वैदेशिक रोजगार विभाग र यी मेन पावरबाट फेरि पीडित उस्तै छन्, यहाँ जाने नाममा
पीडित यस्तो हुन्छ, पीडित त तपाईँले आफैले भन्नु न, कोही मान्छेलाई अब यहीँ कुनै एउटा ठाउँमा खाना खान बोलायो भने 100जनालाई खाना खान बोलायो भने 100जनालाई मनपर्ने खाना बन्दैन। कसैलाई चिनी नभएको चाहिन्छ, कसैलाई नुन नभएको चाहिन्छ, कसैलाई पिरो कम भने जस्तै आफूले भने जस्तो काम पाउँदैन, नपाएपछि विरोध भइहाल्छ। तर एभरेजमा लिनुपर्छ। एभरेजमा आज यो देश वैदेशिक रोजगारमा जाने नेपालीहरूको कारणले यो देश अहिलेसम्म चलिरहेछ।
चलेको छ। अब के गर्ने त सर? तपाईँ जस्तो यो सकारात्मक कुरा पनि गर्नुहुन्छ तपाईँले धेरै, कसैलाई तपाईँले गाली गलौजमा पनि उत्रिनुहुन्न, सकारात्मक कुराले बदल्न चाहनुहुन्छ।
हजुर,
अब अन्तिममा हाम्रो यो कार्यक्रम हेरेर बसिरहेका दर्शकहरूका लागि यहाँले के सुझाव दिन चाहनुहुन्छ, के गरेपछि यो कुरा मिल्छ सर?
मैले त के भन्छु भन्दा आम नेपाली जनताहरूलाई जस्तो मेरो सोच छ, तपाईँहरू मसँगै मिल्नुपर्छ भन्ने पनि छैन, सबको विचार अलग छ, हामी व्यक्ति नै शरीरै अलग छ भनेपछि विचार पनि अलग हुनसक्छ। तर हामी कसैलाई पनि नबुझिकन रातारात भगवान नबनाऊ भन्छु मैले। मान्छेलाई मान्छे नै छोडिदिउँ, चाहे त्यो समाजसेवी होस्, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो अभियन्ता होस्, यसलाई एउटा ठिक्क ठाउँमा राखौँ, किनकि उसमा पनि अहङ्कार बढ्न सक्छ, उसले गरेका गल्तीले भोलि तपाईँहरूलाई पीडा हुनसक्छ। त्यही भएर हामी बुझेर कुनै पनि पार्टीको झोले नबनाऊ भन्छु मैले। पहिला नेपाली नागरिक बनाऊ, राष्ट्रवादी बनाऊ, पार्टी भनेको राम्रो पार्टी आयो भने म न मेरै सिद्धान्तमा सबैलाई जानुस् भन्दिनँ, म चाहिँ काङ्ग्रेसले राम्रो गरिदिए हुन्थ्यो भन्ने चाहना थियो। एमालेलाई पनि केपी ओली बिरामी हुँदाखेरिमा हामी गएर पशुपतिमा धुप जलाउने मान्छे, किन भन्दा देशमा एउटा केही बोल्ने नेता छ चाहिन्छ भनेर हामी त्यो खालको सोचको मान्छे। प्रचण्ड पनि एउटा वायु हुन्, उनलाई पनि वायुले पनि एउटा प्रकृतिमा स्थान पाउनुपर्छ, उनले पनि स्थान पाउनुपर्छ भन्ने मान्यताको मान्छे।
वायु त वायु, तर काँचो वायु भयो भने फेरि बर्बाद।
मिलेर देश बनाऊ होइन, कोही कसैलाई गाली गलौज झगडामा नउत्र्यौँ होइन। म जनतालाई भन्दा अब म नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई के दिने हो जनताले दिइसके, प्रधानमन्त्री मन्त्री बनाइसके, अब लुट्ने काम नगरौँ, दिने मात्रै जनतालाई केही समय राहत दिउँ, व्यापारीलाई उठ्न देऊ, बाँच्न देऊ। व्यापारी बाँच्यो भने यहाँ रोजगार सिर्जना हुन्छ। व्यापारी ढल्नु भनेको देशको आर्थिक मेरुदण्ड सकिनु हो।
विचार गरौँ।
विचार गरौँ।
हस्, यो महत्त्वपूर्ण र सकारात्मक ऊर्जाले भरिएको यहाँको यो संवादले पक्कै पनि आम दर्शकलाई ऊर्जा पैदा होला।
हस्, हस्, धन्यवाद।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।